महँगी दिनदिनै बढिरहेको छ, बजार भाव आकाशिएको छ, तर सरकारी कर्मचारीको तलब भने 3 वर्षदेखि उही ठाउँमा रोकिएको छ। यस्तैमा प्रश्न उठिरहेको छ, के यस पटकको बजेटले राष्ट्र सेवक कर्मचारीको त्यो लामो प्रतीक्षा अन्त्य गर्ला? सरकारी संयन्त्रभित्रबाट आएको एउटा बलियो सङ्केतले यसपटक कर्मचारीका लागि खुसीको खबर आउन सक्ने देखाएको छ। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। आगामी आर्थिक वर्षको बजेट भाषणको मिति नजिकिँदै गर्दा कर्मचारी वृत्तमा एउटा प्रश्न निकै चर्चामा छ, के यो वर्ष तलब बढ्छ? हाम्रो विशेष खोजीले भन्छ, सरकारले कर्मचारीको तलब बढाउनका लागि प्रतिवेदनको मस्यौदा अर्थात् ड्राफ्ट समेत तयार पारिसकेको छ। आखिर कति बढ्दैछ तलब र के के छन् यसका आधारहरू? म यो सबै प्रश्नहरूको उत्तर यही भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सरकारी सेवामा रहेका राष्ट्र सेवक कर्मचारीहरूका लागि यो वर्षको बजेट आशा र उत्साहको केन्द्र बन्ने देखिएको छ। विगत 3 वर्षदेखि आधारभूत तलब वृद्धि नभएर निराश बनेका कर्मचारीहरूका लागि सरकारले यसपटक तलब बढाउने गरी गृह कार्य थालेको छ। विगत 3 वर्षदेखि तलब नबढे पनि यसपटक तलब वृद्धि हुने सम्भावना बलियो छ, तर कति तलब बढ्ने भन्ने कुरा अहिले नै यकिन भइसकेको छैन। सरकारले महँगी र अन्य देशको तुलनामा कर्मचारीको तलब बढाउने तयारी त गरेको छ, तर त्यसका लागि देशको आर्थिक अवस्था र खर्च कटौतीका उपायहरूलाई पनि उत्तिकै महत्त्वका साथ हेरिरहेको छ। निजामती सेवा ऐनको दफा 27 ले निजामती कर्मचारीको हरेक वर्ष महँगी अनुसार भत्ता बढ्ने, हरेक 3 वर्षमा तलबको पुनरावलोकन हुने र वार्षिक रूपमा ग्रेड वृद्धि हुने कुराको सुनिश्चितता गरेको छ। ऐनको प्रावधान अनुसार हरेक वर्ष महँगी भत्ताको समीक्षा हुनुपर्ने र हरेक 3 वर्षमा तलबका विस्तृत पुनरावलोकन हुनुपर्ने प्रावधान छ। सोही कानुनी आधारलाई टेकेर मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा गठित उच्च स्तरीय तलब भत्ता पुनरावलोकन समिति अहिले निर्णयको अन्तिम चरणमा पुगेको छ। समितिमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल सदस्य छन्। यसपटक तलब भत्ता बढाउनकै लागि 2 पटक समितिको बैठक बसिसकेको छ र वृद्धि गर्ने प्रस्ताव सहितको प्रतिवेदनको मस्यौदा तयार भइसकेको छ। उक्त समितिमा भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एकदेव अधिकारी पनि आमन्त्रित सदस्यको रूपमा बैठकमा सहभागी भइसकेका छन्। किनभने उक्त समितिको सचिवालय भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमै हुन्छ। प्रवक्ता अधिकारीका अनुसार समितिले कर्मचारीको तलब बढाउनका लागि विभिन्न पक्षहरूको अध्ययन गरेको छ। बजारमा आकाशिएको महँगी अर्थात् मुद्रास्फीतिका कारण कर्मचारीको जीवनस्तरमा परेको चाप, छिमेकी दक्षिण एसियाली देशहरूमा कर्मचारीले पाइरहेको सेवा सुविधाको अवस्था र कर्मचारीको कार्यक्षमता बढाउन र उनीहरूलाई कामप्रति थप उत्प्रेरित गर्न गर्नुपर्ने कुराको समेत समितिले अध्ययन गरेको उनले खुलाए।
अहिलेसम्मको होइन प्रतिवेदनहरूले तलब पुनरावलोकन समितिका प्रतिवेदनहरूको सार संक्षेप विषय के हो होइन, सेवा सुविधाहरूको पुनरावलोकन गर्ने ती प्रतिवेदनले दिएको सिफारिसहरूको रिभ्यू गरेर अहिलेको हाम्रो इन्फ्लेसन रेट के छ होइन, मुद्रास्फीतिको दर, त्यस पछाडि चाहिँ अब समकक्षीहरू छिमेकी मुलुकहरू खास गरेर सार्क मुलुकको तलब स्ट्रक्चर के छ, उनीहरूले अपनाएका सिद्धान्तहरू के हुन्, हामीले हाम्रो कर्मचारीको सेवा सुविधा तलब चाहिँ अब उनीहरूको व्यावसायिकता र उनीहरूको उत्प्रेरणासँग सम्बन्धित भएको कारणले गर्दाखेरि के कति चाहिँ हाम्रो बढाउन सकिन्छ या समायोजन गर्न सकिन्छ भनेर एउटा अध्ययन प्रतिवेदन पनि ड्राफ्ट तयार भएको छ।
Extreme Energy Drink.
यी सबै कुराहरूलाई समेटेर अध्ययन प्रतिवेदनको मस्यौदा तयार भइसकेको उनले खुलाए। सरकार तलब बढाउन सकारात्मक त छ, तर प्रश्न उठ्छ सरकारसँग पैसा कहाँ छ? प्रवक्ता अधिकारीका अनुसार सरकारले तलब बढाउनका लागि खर्च कटौतीको कडा अस्त्र प्रयोग गर्ने तयारी गरेको छ। तलब बढाउँदा देशको कुल गार्हस्थ उत्पादन जीडीपी, राजस्वको अवस्था र विपन्न नागरिकको आवश्यकतालाई पनि ध्यान दिनुपर्ने अवस्था रहेको उनले खुलाए। अनावश्यक दरबन्दी कटौती गर्ने, प्रशासनिक खर्च घटाउन प्रविधिको प्रयोग बढाउने र मन्त्रालयहरूको पुनर्संरचना गरेर बचत भएको रकमबाट तलब वृद्धि गर्ने सरकारको रणनीति छ। किनकि निजामतीको तलब बढ्दा त्यसको प्रभाव निजी क्षेत्रमा पनि पर्ने भएकाले सरकारले निकै सोच विचार गरेर सन्तुलन मिलाउन खोजिरहेको छ।
निजामती कर्मचारीको तलब बढ्ने बित्तिकै अरू सबैतिरको तलब सेवा सुविधाहरू पुनरावलोकन हुन्छ होइन। प्राइभेट सेक्टरमा पनि त्यो चाहिँ एउटा मानकको रूपमा जान्छ। हाम्रो जिडिपीको साइजको कुरा, हाम्रो रेभेन्यूको होइन, अहिलेको उठ्ने दर, त्यस पछाडि महँगी दर होइन, सार्कको कन्ट्रीको चाहिँ तुलनात्मक अध्ययन, त्यस पछाडि हामीले बढाउन सक्दाखेरि राम्रो हो, बढाउन सक्ने ठाउँहरू के हुन् त होइन, खर्च कटौतीका उपायहरू के हुन्, हाम्रो दरबन्दी संरचनालाई चाहिँ साँघुरो बनाउन सकिने ठाउँहरू छन् होइन। अनलाइन प्रविधिमा जाँदाखेरि धेरै कर्मचारीहरू चाहिँ एक प्रकारले आवश्यक पर्दैन। विभागहरू मन्त्रालयहरूको पुनर्संरचना भएको छ, त्यसले गर्दाखेरि ठुलो चाहिँ खर्च चाहिँ कम हुने सम्भावना छ। त्यसैले ती केही आधारहरू बढाउन सक्ने आधारसहितको एउटा प्रतिवेदन तयार भएको छ।
समितिले तयार पारेको प्रतिवेदन मुख्य सचिव मार्फत सरकारलाई बुझाइनेछ। त्यसपछि अर्थ मन्त्रालय र मन्त्री परिषदमा छलफल हुनेछ। अन्तिममा संसदमा पेश हुने आगामी बजेट मार्फत तलब वृद्धिको आधिकारिक घोषणा हुनेछ। निजामती सेवा ऐनको दफा 27 अनुसार यो समितिले दुई तरिकाले तलब भत्ताको समीक्षा गर्छ। पहिलो त उपभोक्ता मूल्य सूची अर्थात् महँगीको आधारमा महँगी भत्ता निर्धारण गर्न सरकारलाई हरेक वर्ष उक्त समितिले सिफारिस गर्छ। दोस्रो, हरेक 3 वर्षमा देशको राजस्व वृद्धि, महँगी र विगत 3 वर्षको भत्तालाई आधार मानी तलब र अन्य सुविधाहरूको विस्तृत पुनरावलोकन गर्छ। समितिले सिफारिस गरे अनुसार सरकारले हरेक वर्ष मूल्य वृद्धिको बढीमा 75% सम्म रकम भत्ताको रूपमा दिन सक्छ। यसरी दिइएको भत्ता रकम बढ्दै जाँदा यदि त्यो सुरु तलबको 25% भन्दा बढी हुन पुग्यो भने त्यो 25% रकमलाई खाइपाई आएको तलब अर्थात् बेसिक स्यालेरीमा मिसाइन्छ र बाँकी रहेको रकम भत्ताको रूपमा दिइन्छ। कर्मचारीले एक वर्षको सेवा पुरा गरेपछि तोकिए बमोजिमको ग्रेड तलब वृद्धि पाउँछन्, तर ग्रेड थप्दा त्यो पदका लागि तोकिएको अधिकतम तलब सीमा स्केलभन्दा बढी हुन पाउँदैन। यदि कसैको ग्रेड रोकिएको छ भने कुन मितिदेखि त्यो फुकुवा हुने हो भन्ने कुरा सम्बन्धित अधिकारीले लिखित रूपमा जानकारी दिनुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा सरकारी कर्मचारीहरूको तलब वृद्धि सधैँ चासोको विषय बन्ने गरेको छ। 2072 सालमा संविधान जारी भए यता कर्मचारीको तलब वृद्धि कहिले उत्साहजनक रह्यो त कहिले आर्थिक सङ्कटका कारण रोकियो। नयाँ संविधान जारी भएपछिको पहिलो बजेट आर्थिक वर्ष 2073-74 मार्फत सरकारले कर्मचारीहरूको मनोबल बढाउन ऐतिहासिक निर्णय गर्यो। तत्कालीन समयमा विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र महँगीलाई ध्यानमा राख्दै सबै तहका राष्ट्र सेवक कर्मचारीहरूको सुरु तलबमानमा एकमुष्ट 25% तलब वृद्धि गरिएको थियो। वृद्धि गरिएको तलबमान 2073 साउन 1 गतेदेखि लागू भएको थियो। त्यसपछिको 2 वर्ष तलब वृद्धिमा ब्रेक लाग्यो। देश सङ्घीयताको नयाँ प्रशासनिक संरचनामा प्रवेश गरेसँगै सरकारको खर्च एकाएक चुलियो। प्रादेशिक र स्थानीय तहको व्यवस्थापनमा ठूलो रकम खर्चनु परेको कारण आर्थिक वर्ष 2074-75 र 75-76मा कर्मचारीको तलबमा कुनै वृद्धि हुन सकेन। 2 वर्षको अन्तरालपछि आर्थिक वर्ष 2076-77 को बजेटले कर्मचारीलाई पुनः खुसी तुल्यायो। यसपटक सरकारले वर्गीकरण नीति अपनायो, जसअनुसार तल्लो तह राजपत्र अनङ्कितका सहायक स्तरका कर्मचारीको तलब 20% र माथिल्लो तह राजपत्राङ्कितका अधिकृत वा सोभन्दा माथिका कर्मचारीको तलब 18%ले वृद्धि गरियो। 2076 सालको अन्त्यतिर फैलिएको विश्वव्यापी कोरोना महामारीका कारण नेपालको अर्थतन्त्र पनि ठप्प प्राय भयो। सरकारको राजस्व सङ्कलन खुम्चिएपछि आर्थिक वर्ष 2077-78मा कर्मचारीको तलब बढाउन सक्ने स्थिति रहेन। कोरोनाको असर कायमै रहेका बेला आर्थिक वर्ष 2078-79को बजेट मार्फत सरकारले प्रतिशतमा नभई फरक शैलीमा कर्मचारीलाई राहत दियो। सबै तहका कर्मचारीहरूलाई समान न्याय हुने गरी मासिक एकमुष्ट 2000 रुपैयाँ तलब वृद्धि गरियो, जसले तल्लो तहका कर्मचारीलाई बढी फाइदा पुग्यो। त्यसपछि पुनः आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारले सबै तहका राष्ट्र सेवकहरूको सुरु तलमानमा 15% वृद्धि गर्ने घोषणा गर्यो। यो नै नेपालमा हालसम्म भएको अन्तिम आधारभूत तलब वृद्धि हो। यद्यपि सोही वर्ष मर्यादाक्रम मिलाउने बहानामा अधिकृत र सोभन्दा माथिका केही पदहरूमा 24% सम्म तलब समायोजन गरिएको भन्दै केही विवाद र असन्तुष्टि समेत देखिएको थियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी
हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पछिल्ला वर्षहरूमा खास गरी आर्थिक वर्षहरू 2080-81, 2081-82 र 2082-83 मा देशमा देखिएको आर्थिक शिथिलता र राजस्वको न्यून सङ्कलनका कारण सरकारले कर्मचारीहरूको मुख्य आधारभूत तलब बढाउन सकेको छैन। तर बढ्दो बजार महँगीलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2082-83 को बजेट मार्फत कर्मचारीहरूले खाइपाई आएको मासिक 2000 रुपैयाँ महँगी भत्तालाई बढाएर एकमुष्ट 5000 रुपैयाँ पुर्याइएको थियो। अब 3 वर्षको खडेरीपछि हुन लागेको सम्भावित तलब वृद्धिले कर्मचारीको मनोबल कति बढाउला? राज्यको ढुकुटी र कर्मचारीको जीवनयापन यी दुवैलाई सन्तुलनमा राख्नु सरकारका लागि ठुलो चुनौती बनेको छ। अनि 3 वर्षको प्रतीक्षापछि आउन लागेको यो सम्भावित राहतले सार्वजनिक सेवा प्रवाहमा कतिको सुधार ल्याउला, त्यो भने आगामी दिनले देखाउनेछ। तपाईँलाई के लाग्छ, सरकारी कर्मचारीको तलब कति प्रतिशत बढ्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोस्। साथै यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ। धन्यवाद।